टिस्टा बाढ संरक्षण मञ्चले आज टिस्टा बजारमा 12 घण्टे बन्दको आह्वान गरेको छ। मञ्चले सर्वप्रथम बाढमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली पनि अर्पण गरेको छ। सम्बन्धित निकायहरू बाढ पीडितहरूको सहायतामा असफल भएको आरोप लगाउँदै यस अराजनैतिक मञ्चले बन्दको आह्वान गरेको हो। मञ्चका कार्यकर्ताहरूले सरकारबाट पाउने सहुलियतहरूको स्वागत गरे तापनि ती सहुलियतहरू जिल्ला अधिकारी मार्फत वितरण हुनुपर्ने माग गरेका छन्। मञ्चका प्रमुख संयोजक सुखवीर तामाङ र कार्यकारी सदस्यहरू मदन छेत्री, किशोर प्रधान र गुन्जमान लोहारले यी सहुलियतहरू समय लागे पनि नियमपूर्वक पाउनुपर्छ भन्ने माग गरेका छन्। स्मरण रहोस्, गत वर्षको 4 अक्टोबरमा आएको टिस्टाको विनाशकारी बाढमा धेरै मानिसहरूले आफ्नो ज्यान गुमाउनु परेको थियो भने धेरै मानिसहरू अहिले पनि न्यायका लागि सडकमा उत्रिएका छन्। टिस्टा संरक्षण मञ्चले आज ती दिवंगत आत्माको शान्तिको कामना गर्दै टिस्टा बजारमा श्रद्धाञ्जली अर्पण गरेका हुन्। यस अवसरमा टिस्टा संरक्षण मञ्चका सदस्यहरूले आफूहरू 9 महिनादेखि न्यायको मागमा सरकार र एनएचपीसीसँग लड्दै आएको तर हालसम्म पनि कुनै न्याय नपाएको गुनासो गरेका छन्। यसर्थ अब उसो बाढ पीडितका लागि सडकमा उत्रिने उनीहरूले चेतावनी पनि दिएका छन्।
उत्रिनु नपर्नु पर्ने हो। टिस्टाको समस्या त विश्वले देखिसक्यो, विश्वले जानिसक्यो, तर पनि आज हामी सडकमा आउनुपर्नेको बाध्यता चाहिँ हो। हामीले टिस्टाको अस्तित्वको हामी चिन्ता गर्छौँ। टिस्टामा एउटा पर्मानेन्ट एउटा प्रोटेक्सन हुनुपर्छ, स्थायी रूपमा एउटा त्यसको प्रोटेक्सन हुनुपर्छ। अनि जुन चाहिँ कम्पन्सेसनको जुन चाहिँ सरकार अथवा जिटिएको माध्यमले हामीले पाउने कुरो हामी थाहा पाउँदैछौँ, त्यसको चाहिँ अनुमानित राशि हामीले बुझ्दाखेरि चाहिँ त्यो चाहिँ हामीलाई न्यायोचित लागेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले भन्यौँ यसको रिसर्वे, रिएसेसमेन्ट र हुनुपर्छ। अनि हामीले थाहा पाएको अनुसार जिटिएले एनएचपिसीलाई 21 करोडको टिस्टाको प्रोटेक्सनको लागि जुन एउटा प्रपोजल दिएको छ, त्यो चाहिँ टिस्टाको स्थायी सुरक्षाले त्यसले चाहिँ स्थायी सुरक्षा हुँदैन भन्ने हामीलाई आशंका भएर हामी अहिलेदेखि नै यो सडकमा उत्रिनु पर्यो।
जुन चाहिँ तपाईँहरूले त्यो एक्चुअल डिमान्ड चाहिँ तपाईँहरूको के छ, जस्तै तपाईँहरूले प्रोटेक्सन वालको पनि कुरा गरिराख्नु भएको छ होइन, र कम्पेन्सेसन भन्ने होइन, कस्तो प्रकारको चाहिँ यो कम्पेन्सेसनको तपाईँहरूको चाहिँ एउटा अब डिपिआर टाइपको हुन्छ नि होइन, यस्तो चाहिँ हुनुपर्ने, किन भन्दा टिस्टाको वासीहरू टिस्टा छोडेर अन्य ठाउँ जाने खालको अवस्थामा पनि देखिरहेको छैन होइन, के चाहिँ छ तपाईँहरूको खास चाहिँ कुरा?
होइन, एक्चुअली के भने नि तपाईँको कम्पन्सेसन पाएर पनि टिस्टाको मान्छे त बाहिर जाँदैन होइन। कम्पन्सेसनको जुन प्रोसेस सुरु गरिदियो जिटिएले, त्यसको लागि जिटिएलाई हामी धन्यवाद दिन चाहन्छौँ है। तर त्यो प्रोसेस चाहिँ हाम्रो लागि, हाम्रो हिसाबमा चाहिँ त्यो चाहिँ जिल्ला प्रशासनको अधीनभित्र रहेर पहिला जसरी त्यसको एसेसमेन्ट गर्यो, जुन चाहिँ एनएचपिसीले जुन कम्पन्सेसन दिँदा जुन प्रकारको एसेसमेन्ट र जुन प्रकारको मूल्याङ्कन गर्यो, त्यो हिसाबले एसेसमेन्ट र मूल्याङ्कन गरेको भए हामी त्यसमा सन्तुष्टि हुने थियौँ। किनभने हामीले देख्दैछौँ त्यति बेलाको पाइएको जुन चाहिँ रकम र अहिले पाउने रकममाथि धेरै भिन्नता हामी देख्दैछौँ। त्यसले गर्दा त्यसको रिएसेसमेन्ट र एनालाइसिस हुनुपर्छ भन्ने कुरो हो। अनि अर्को कुरो चाहिँ यो टिस्टाको 19 घर र 52 घर मात्रै चाहिँ टिस्टा होइन, सम्पूर्ण टिस्टाको लागि चाहिँ एउटा पर्मानेन्ट प्रोटेक्सन हुनुपर्छ। र त्यो पर्मानेन्ट प्रोटेक्सन पनि गर्नुको लागि जिटिएले जुन एउटा प्रपोजल हामीले सुन्नुमा आयो एनएचपिसीलाई दिएको छ, त्यो प्रपोजल चाहिँ 21 करोडको प्रोजेक्ट प्रपोजल हो, जो चाहिँ अहिले जाली काम हुँदै गरेको हिसाबलाई हामीले हेर्नु हो भने त्यो 21 करोडको रकमले स्थायी जुन चाहिँ प्रोटेक्सन चाहिँ हुँदैन भन्ने हामीलाई शङ्का भएर हामीले स्थायी रूपमा यसको प्रोटेक्सन हुनुपर्छ भनेर हामीले हाम्रो यो साधारण हिसाबले हामी सङ्घर्ष सुरु गरेको थियौँ।
अघिल्लो दिनहरूमा चाहिँ तपाईँहरूको यो आन्दोलनलाई लिएर के कस्तो पहलहरू हुनुहुन्छ?
अघिल्लो दिनको आन्दोलनलाई लिएर चाहिँ अब त्यो चाहिँ सरकार र प्रशासनको माथि निर्भर हुन्छ है। अब यो हामी पनि एकदमै टिस्टाको नन पोलिटिकलहरू हामी छौँ। यसमा हामीले ठुलो कमिटी पनि बनाएको होइनौँ। हामीले यसमा चाहिँ एकदम पोजिटिभ भएर हामी सरकारसँग बात गर्न चाहन्छौँ, प्रतिनिधिसँग बात गर्न चाहन्छौँ र हामी पेसेन्ट पनि राख्छौँ, धैर्यता पनि राख्छौँ। हामी आजको भोलि होस् भन्ने पक्षमा पनि छैनौँ, तर कमसेकम नीति बनिनुपर्छ, पोलिसी बनिनुपर्छ, हेफाजतमा काम नहोस् भन्ने पक्षमा हामी छौँ। त्यसले गर्दा अघिल्लो दिनको कार्यक्रमको कस्तो प्रकारको कार्यक्रम हुन्छ भन्ने चाहिँ प्रशासन र सरकार पक्षको पहललाई हेरेर हामी भन्न सक्छौँ।
यो हामीले एउटा साझा मञ्च बनाएको छौँ, टिस्टा संरक्षण मञ्च भनेर। अब यसमा हाम्रो यहाँनिर अब कतिपय कार्यहरू चाहिँ अब हाम्रो प्रायः सबैजनाले गरिदिन्छु गरिदिन्छु मात्रै भन्छ, कसैले पनि गरेन। त्यसले गर्दा हामीलाई चाहिँ आज बाध्यता भयो, हामीलाई एउटा मञ्च खडा गरेर चाहिँ यो कार्यक्रमहरूलाई चाहिँ अघि बढाउनुको लागि।
विशेष गरी आजको तपाईँहरूको माग चाहिँ के छ?
हाम्रो विशेष माग चाहिँ के छ भने तपाईँको अब जुन चाहिँ यहाँ के अरे हिमाचलमा त्यो जोशी मठहरूमा जसरी बगेर गयो, जसरी प्रोटेक्सनहरू बनाउँदैछ, यहाँ पनि त्यही तरिकाको चाहिँ एउटा प्रोटेक्सनहरू होस्, यहाँको जनतालाई चाहिँ त्यही जग्गामा चाहिँ गएर चाहिँ उनीहरूले आफ्नो गरी खाने बाटोहरू चाहिँ पछि खोलेर जाओस् भन्ने चाहिँ हामीले चाहिँ सोचेको छौँ। र एउटा प्रोटेक्सन यहाँनिर कम्पन्सेसनको कुराहरू छ है, कम्पन्सेसनमा अब छन त उहाँले दिइरहनु भएको छ सबैले, तर अब के हो कसो हो त्यो चाहिँ हामीले बुझ्नु सकेको छैन, हामीलाई क्लियर चाहिँ भएको छैन यो विषयमा। कति के पर्दछ, कति एउटा घरको कति के पर्दछ, कस्तो हो कि यो बा सबैले एउटै लेभलमा पाउने हो कि या त्यसको घर अनुसार या उयो अनुसार पाउने हो कि, त्यो चाहिँ खुलस्त केही पनि भएको छैन।
आजको चाहिँ तपाईँहरूको कार्यक्रम चाहिँ के हो?
हाम्रो यो कार्यक्रम चाहिँ एउटा अस्ति 4 अक्टोबरमा 23मा जुन चाहिँ अब मृत्यु भएको थियो बाढद्वारा, उनीहरूलाई एउटा श्रद्धाञ्जली अर्पित गराउनु पनि थियो। र हाम्रो यो जुन टिस्टाको डिमान्डहरू छ, सबैले अब सङ्घ संस्थाहरू जति पनि आउँछ उनीहरूले भन्छ टिस्टा बचाऊ टिस्टा बचाऊ भनेर अब एउटा कमिटीहरू बनाइरहेको छ। र अब टिस्टाबाट नै एउटा केही हुनु सकेको छैन र त्यसले गर्दा चाहिँ हामीले चाहिँ यो अझै अरू संस्थाहरूले पनि हाम्रो अझै दुःखहरू बुझेर हामीले नै अगाडि तातेनौँ भन्ने चाहिँ उनीहरूले पनि अब हामीलाई सपोर्ट गर्छ भनेर चाहिँ हामीले यो संस्था चाहिँ एउटा बनाउनु चाहिँ बाध्यता भयो।
आज टिस्टा बन्द पनि तपाईँहरूले राख्नुभएको हो, यो स्वेच्छाले नै उहाँहरूले बन्द गर्नुभएको कि व्यापारिक प्रतिष्ठानहरू के हो?
हजुर, उहाँहरूको स्वेच्छा नै, उहाँहरूले अब सबैलाई उहाँहरूले हेरिसक्नु भयो है। हामी पनि थियौँ पहिला कमिटीमा पनि थियौँ, यहाँनिर अब त्यो एउटा कमिटीमा पनि पोलिटिकलाइजहरू भएर के के भएर त्यसरी नै यो लतालिङ्गै हुँदै गयो। र उहाँहरूकै एउटा आह्वानमा चाहिँ अब होइन, हामीले एउटा एकदमै निष्पक्ष एउटा मञ्च बनाएर चाहिँ त्यहाँ सबैजना सम्मिलित भएर चाहिँ हामीले चाहिँ एउटा सरकारलाई चाहिँ एउटा के अरे माग डिमान्ड गर्ने एउटा कमिटी चाहिँ बनाउँ भनेर चाहिँ उहाँहरूले बनाएर चाहिँ आज यो फर्स्ट उहाँहरूको सबै हामी मिलेर चाहिँ यो एउटा सरकारलाई चाहिँ एउटा प्रस्ताव राख्नुको लागि, एउटा डिमान्ड गर्नुको लागि चाहिँ आज सबै यो खालि दोकानपाटहरू मात्रै बन्द डाकिएको।
यो दोकानपाट बन्दको कार्यक्रम जुन थियो यो कति प्रतिशत तपाईँहरूले सफल भएको ठान्नुहुन्छ?
अब यो त हामीले अलिक देख्नुमा त अब 100% नै सफल भएको देख्दैछु, किनभने हाम्रो जुन छ सबैजना पीडितै पीडित छ, तल्लो एरिया त्यतिकै छ, यो खोलाको कारणले गर्दाखेरि अब माथि माथिको एरियाहरू पनि तपाईँको बगेर आउँदैछ। त्यसले गर्दा सम्पूर्ण टिस्टावासीलाई नै त्राही त्राही भइरहेको छ र टिस्टावासी सबै नै अब यो प्रोग्राममा चाहिँ सम्मिलित हुँदै जानुहुन्छ। र कतिजना यो मौसमको कारणले गर्दाखेरि उहाँहरूले आउनु सक्नु भएन पानीहरूले गर्दा, त्यसले गर्दाखेरि र भविष्यमा अझै यो विराट भएर जानेछ र हामी एउटा मिटिङ राख्दै हामी यो कार्यक्रमहरूलाई अघि बढाउँदै जानेछौँ।
अघिल्लो दिनहरूको कार्यक्रमहरू चाहिँ के कस्ता रहनेछ?
हाम्रो यो अब आउने दिनहरूमा आजको यो हाम्रो कार्यक्रम तुरेर हामी एउटा सभा बस्छौँ एक दुई दिन बादमा। त्यो सभा बसिसकेर चाहिँ हामी त्यहाँदेखि चाहिँ कार्यक्रमहरू तयारी पार्छौँ र हामी त्यो कार्यक्रममा हामी सम्पूर्ण राजनीतिक पार्टीहरूलाई, सङ्घ संस्थाहरूलाई, टिचरहरूलाई, एनजिओहरू, पर्याविदहरू, इन्जिनियरहरू, हामी सम्पूर्णलाई हामी बोलाएर चाहिँ यो प्रोग्राम गर्ने चाहिँ हाम्रो एउटा व्यवस्था चाहिँ हामी मिलाउँदैछौँ।